किराँत गाउँमा एक साँझ मुन्धुम जान्ने हिराधन राई बाँसबोटे धाराको आहालमा घोप्टो परी मरे। तर गाईले उनको मृत शरीर छुँदा उनको आत्मा पित्रको लोकमा होइन, प्रेत योनिमा पुग्यो। मुन्धुमका नियम तोडिएपछि आतंक सुरु भयो। के बुढो धामीको ढोल र मन्त्रले घरका छानामा खस्ने ढुङ्गा र रातभर बाँस काट्ने प्रेतलाई शान्त पार्न सक्ला? एक समयको कुरा हो। पहाडका उबड खाबड डाँडापाखाको हरियाली जंगलबीच एउटा सानो तर जीवन्त गाउँ थियो, किराँत गाउँ। यो गाउँ किराँत राईहरूको थियो, जसका मानिसहरू प्रकृतिसँग एकाकार भएर बस्थे। किराँतीहरूको जीवन मुन्धुम नामको पवित्र मौखिक परम्परामा आधारित थियो। मुन्धुम भनेको उनीहरूको धर्मग्रन्थ जस्तो हो, तर किताबमा लेखिएको होइन, मौखिक रूपमा पुस्तौँ पुस्तामा हस्तान्तरण हुने। यसमा जीवनका हरेक पक्ष, जन्म, विवाह, मृत्यु, मौसम सबैका नियम र कथा समावेश थिए। उनीहरू पारुहाङ आकाशका पिता र सुम्निमा पृथ्वीकी आमाले यो संसार सृष्टि गरेका हुन् भन्ने विश्वास गर्थे। उनीहरू अध्यात्म र तन्त्रमा विश्वास गर्थे, अर्थात् हरेक वस्तु र जीवमा आत्मा हुन्छ भन्थे। उनीहरूका पूजाहरू प्रकृति पूजामा केन्द्रित हुन्थे। त्यो किराँत गाउँका घरहरू बाँस र काठले बनेका थिए। छाना खर वा परालले छाएका हुन्थे। हरेक घरको आँगनमा सम्खालुङ हुन्थ्यो, एउटा सानो ढुङ्गाको थुप्रो जसमा चिउरा, जाँड र फूल चढाउने गर्थे। गाउँका मानिसहरू उभौली उधौली चाड मनाउँथे। उभौलीमा बाली रोपी साकेला नाच नाचेर पारुहाङ सुम्निमालाई खुसी पार्थे। उधौलीमा बाली काट्ने समयमा कृतज्ञता व्यक्त गर्थे। किराँतहरूको मृत्यु संस्कार पनि विशेष थियो। सामान्य मृत्युमा धामीले मुख्य भूमिका खेल्थे। मृतकको आत्मालाई शुद्ध पानीले स्नान गराउने, चिउरा, जाँड, जनावरको रगत चढाउने र सम्खालुङमा बसाउने गरिन्थ्यो। यो आत्मा अब पितृ बनेर परिवार र गाउँको रक्षा गर्दथ्यो। तर अकस्मात मृत्यु जस्तो दुर्घटना, हत्या वा आत्महत्या भई आत्मा प्रेत बन्न सक्छ। यो प्रेत पृथ्वीमा अल्झिन्छ, कारण अधुरो इच्छा, अपूर्ण संस्कार वा अभिशापले गर्दा भन्थे। धामीको अनुसार प्रेतले गाउँमा आतंक मचाउँछ, जनावरहरूलाई तर्साउने, घरहरूमा ढुङ्गा हान्ने वा रातमा आवाज निकाल्ने गर्छ भन्थे। यसलाई शान्त पार्न धामीले तान्त्रिक अनुष्ठान गर्थे। ढोल बजाउने, मन्त्र जप्ने, जनावर बलि दिने र आत्मालाई स्वर्ग अर्थात् पूर्वजहरूको लोकमा पठाउँथे। यो कथा त्यही किराँत गाउँमा घटेको हो। गाउँका मानिसहरू शान्तिपूर्ण जीवन बिताउँथे। बिहानै उठेर खेतमा काम गर्ने, दिउँसो जंगलमा दाउरा ल्याउने, साँझमा घराइसी काम गर्थे। तर एउटा घटनाले सबैलाई हल्लाइदियो। यो हो हिराधन राईको कथा। हिराधन राई गाउँका सम्मानित व्यक्ति थिए। उमेर 55 वर्ष, बलियो शरीर, कालो दारी र सधैँ मुस्कुराउने अनुहार। उनी मकै, कोदो, अलैँची, चिया खेती गर्थे। उनको घर गाउँको बीचमा थियो। दुई तले घरको तल्लो तलामा भान्सा र माथिल्लो तलामा कोठाहरू थिए। उनका श्रीमती सुमित्रा थिइन्, जसले घर सम्हाल्थिन्। दुई छोरा, ठुलो रामधन र सानो कुमारधन गाउँमै खेती गर्थ्यो। हिराधनको दिनचर्या सरल थियो। बिहान उठेर सम्खालुङमा चिउरा चढाउने, त्यसपछि खेतमा जाने, दिउँसो जंगलमा घाँस काट्ने वा माछा मार्ने। उनी गाउँका सल्लाहकार पनि थिए। कसैको झगडा भए हिराधनले मिलाउँथे। उभौली चाडमा उनी साकेला नाचका प्रमुख थिए। ढोल बजाउँदै सोही ढोले सोही भन्दै नाच्थे। उनलाई जाँड र रक्सी औधी मन पर्थ्यो। हाट बजार गएपछि त पिएको पिएकै गर्थ्यो। गाउँका मानिसहरू उनलाई आदर गर्थे, किनकि उनी मुन्धुमका कथा सुनाउँथे। उनी भन्थे, मानिस मरेपछि त्यो आत्मा पूर्वजहरू कहाँ जान्छ, तर अधुरो काम भए प्रेत बन्छ। प्रेतलाई धामीले फकाएर बलि दिएर मन्त्र जपेर स्वर्ग पठाउँछन्। गाउँमा अन्य रमाइला मानिसहरू पनि थिए। एक बुढो धामी थिए जसले साना पूजाहरू गर्थे। सुनौली हिराधनकी छिमेकी, जसकी छोरी बिरामी थिइन्। कालीधन हिराधनको साथी, जससँग मिलेर हाट जाने गर्थे। गाउँमा करिब 50 घर थिए। उनीहरूको भाषा किराँत भाषा थियो अनि नजिकैको जंगलमा बाघ, चितुवा र भालुहरू थिए। तिनीहरूलाई किराँतहरूले देवता मान्थे। एक बिहिबारको कुरा हो। गाउँभन्दा माथि हाट बजार थियो। गाउँबाट 2 घण्टा पैदल हिँड्नु पर्थ्यो। हिराधन र कालीधन सँगै गए। उनीहरूले अलैँची बेची त्यो पैसाले रक्सी किने। दिउँसो 4 बजे फर्कने बेला भयो। कालीधनले भने, दाजै धेरै नपिउ है। तर हिराधनले हाँसेर भने, यतिले केही हुन्न मुलाङ। त्यसपछि कालीधन, दाजै भैँसी दुहुनु छ, म चाहिँ जाँदै गर्छु भनेर बाटो लागे। हिराधन एक्लै मूलबाटै बाटो फर्किँदै थियो। सूर्य अस्ताउँदै थियो, हावा चिसो थियो। कालीधनलाई तिर्खा लाग्यो। त्यही मूलबाटोमा प्राचीन ढुङ्गे धारा थियो, बाँसबोटे धारा। धाराको मुनि आहाल थियो, गहिरो खाल्डो, जहाँ गाई भैँसीहरू पानी पिउने र आहाल खेल्ने गर्थे। आहालमाथिको धारामा लेउ लागेर चिप्लो भएको थियो। हिराधन धारामा आए। त्यसपछि टन्न पानी पिए।
पानी चिसो र मिठो थियो। पिसकेपछि उनी मूल बाटोतिर फर्के, तर खुट्टा चिप्लिएर उनी सिधै आहालमा घोप्टो परी खसे। नाक र मुख गाडियो। सास फेर्न नपाएपछि उनको मृत्यु भयो। यो घटना कसैले देखेन। साँझ पख गाई भैँसीहरू गोठ फर्कदा आहालमा पानी पिउन आए। शव देखेर तर्से। एउटा गाईले हिराधनको शव टेकिहाल्यो। किराँत मान्यता अनुसार जनावरले मृत शरीर छुँदा आत्मा अगति बन्छ, प्रेत योनिमा पुग्छ। साँझमा कालीधन घर पुगे, तर हिराधन नपुगेपछि खोजी सुरु भयो। राति 8 बजे आहालमा शव फेला पर्यो। गाउँमा कोलाहल मचियो। सुमित्रा रोइन्, छोराहरू दौडे, गाउँलेहरू स्तब्ध भए। त्यसै बेला बुढो धामी आएर भने, यो आकस्मिक मृत्यु हो, प्रेत बन्न सक्छ। भोलिपल्ट दाह संस्कार भयो। शवलाई शुद्ध जाँडले छोएर माटोमा पुरियो। बुढो धामीले मुन्दुम जप गरे, ओ पारुहाङ, यो आत्मालाई स्वीकार गर। चितामा धान र जाँड चढाइयो, आगो बालियो, तर धुवाँ उल्टो उड्यो। आगो निभ्न थाल्यो। धामीले भने, संस्कार अपूर्ण भयो, जनावरले शव छोएकोले यो प्रेत बन्नेछ। केही दिन त शान्त भयो, तर 10 दिनपछि प्रेतको आतंक सुरु भयो। पहिले कुकुरहरू भुक्न थाले। गाउँका नभुक्ने कुकुरहरू रातभर भुक्दै हिँडे। धामीका अनुसार यो प्रेतको संकेत हो, आत्मा भोकाएको बेला यस्तै गर्छ। त्यसपछि गाई बाख्रा कराउन थाले। रातभर गोठबाट अनौठो आवाजहरू आए। लक्ष्मीकी छोरी बिरामी भइन्। रातमा सपनामा हिराधन देखेर चिच्याउँथिन्। एक रात बाँस काट्ने आवाज सुनियो। गाउँको जङ्गलमा कोही बाँस काट्दै थियो, तर बिहान हेर्दा कुनै निशान थिएन। यो प्रेतको रिस हो। हिराधनले फेरि को जिउँदो मान्छेलाई लैजाने भो भनी गाउँलेहरू कुरा गर्न थाले। अर्को रात ढोका ढकढक गर्न थाले। हरेक घरको ढोका कसैले ढकढक्याउँदै थियो। मानिसहरू डराई डराई बाहिर निस्कन्थे, तर त्यहाँ कोही हुन्न थियो। त्यसपछि सुमित्राले भन्न थालिन्, यो हिराधन हो, मलाई बोलाउँदैछ। आतंक बढ्यो। ढुङ्गा हान्न सुरु भयो। घरका छानामा ढुङ्गा खस्ते जस्तो कसैले माथिबाट हान्दैछ। बाली सुक्न थाल्यो। मकैका बोटहरू पहेँला भए। बच्चाहरू रातमा रोइरहन्थे। त्यसपछि गाउँलेहरूले अर्को गाउँको जान्ने धामीलाई बोलाए। उनले जोखाना हेरेर भने, हिराधन प्रेत बनेको छ। उसको अधुरो इच्छाले परिवार र गाउँ निल्न लागेको छ। दोस्रो हप्ता आतंक झन बढ्यो। गाउँका कुकुरहरूले हिराधनको आवाज निकाल्न थाले। कालीधनको कुकुरले भन्यो, मलाई रक्सी दे। कालीधन बेहोस भए। गाईहरूको दुध सुक्यो। बाख्राका बच्चा हराए। जङ्गलमा बाँस काट्ने आवाज रातभर सुनिन्थ्यो। बिहान बाँसहरूमा चिरा देखिन्थ्यो। तेस्रो हप्ता प्रेतले मानिसलाई छुन थाल्यो। माया सपनामा हिराधनको हात समातेर रोइन्। सुमित्रालाई फुसफुसाहट हुन्थ्यो, मलाई रक्सी दे। केही दिनपछि त कालो छायाले सिँगै रुख बोकेर हिँड्न थाल्यो। एक रात गाउँको बीचमा हिराधनको शव जस्तो देखियो। आँखा खुल्ला र रातो, नजिक जाँदा हरायो। भान्सामा भाँडा आफै हल्लन्थ्यो। एक रात हिराधनको पुरानो लुगा आँगनमा नाचियो। गाउँलेहरू रातमा सुत्न छाडे। बुढापाकाहरूले भेला गरेर सबैले भने, यो प्रेतको काम हो, जस्तो तस्तो धामीले यसलाई बाटो लाउन सक्दैन। यसको लागि सहस्र धामी ल्याउनुपर्छ। सहस्र धामी सहस्रबुङ गाउँबाट 3 दिनको पैदल यात्रापछि आए। 70 वर्षका तर बलिया, लामो सेतो दारी, रुद्राको माला, ढोल थालसहित 10 जना सहयोगी थिए, केन्छराहरू जसले ढोल र थाल बजाउँथे। सहस्र धामी गाउँ पुगेर जोखाना हेरे। ढोल बजाउँदा उनको शरीर काप्थ्यो, आँखा उल्टो हुन्थ्यो। एक घण्टापछि बोले, हिराधन प्रेत बनेको छ, ऊ हालको माटोमा बाँधिएको छ, उसको अधुरो इच्छा छ, ऊ सातौं योनिमा छ प्रेत बनेर। सहस्र धामीले भने, मुन्दुम अनुसार प्रेतलाई फकाउन, धम्काउन र सिद्धि प्रयोग गरेर स्वर्ग पठाउनुपर्छ। यसका लागि रातभर अनुष्ठान गर्नुपर्छ। त्यसपछि हिराधनको आँगनमा अनुष्ठानको थान बनाइयो। रगत, चामल, फूल, अदुवा, चिउरा, जाँड र रक्सी राखियो। दियो बालियो। बीचमा हिराधनको चप्पल राखियो। एकजोर कपडा पनि राखियो। सहयोगीहरूको काम बाँडियो, ढोल बजाउने, थाल ठटाउने। सहस्र धामीले गाउँलेहरूलाई भने, यो अनुष्ठानमा प्रेतसँग युद्ध हुनेछ, ऊ रिसाउला, आक्रमण गर्ला, तर सुम्निमा पारुहाङको शक्तिले जित्नेछु। गाउँलेहरूले आँगन वरिपरि घेरा बनाएर टुकी बाल्दै हेर्न बसे। रातको 9 बजे अनुष्ठान भयो। चन्द्रमा आकाशमा चम्किरहेको थियो, तर गाउँमा अन्धकार जस्तो लाग्थ्यो। सहस्र धामी आँगनको बीचमा बसे। सहयोगीहरूले ढोल र थाल बजाउन थाले। धामीले थालमा चिउरा, जाँड अदुवा राखेर मुन्दुम जप्न थाले। धामीको शरीर हल्लिन थाल्यो, आँखा बन्द भए। त्यसपछि हावा चलेको आवाज आयो। आँगनमा कालो छाया देखियो, ठूलो रुख जस्तो। प्रेतको रूपमा हिराधनको अनुहार झल्कियो, तर आँखा रातो, दाँत किटेको। प्रेतले चिच्यायो, मलाई किन बोलायो? म तिर्खाएको छु, भोकाएको छु। धामीले शान्त स्वरले भने, हिराधन, तेरो आत्मालाई म पार लाउँछु।
जाँड पी। थालमा जाँड राखेर अघि सारियो। प्रेतले हावा चलाएर थाल उडायो। प्रेतले ढुङ्गा मुढा हान्यो, केन्छराहरूको टाउकोमा लाग्यो। धामीले धम्काए, शान्त हो, नत्र म तँलाई बाँध्छु। तर प्रेत हाँस्यो, तिम्रो शक्ति हेरौँला। धामीले पहिला बलि दिए कालो कुखुराको, रगतले मण्डप भिजाइयो। यो रगतले तेरो भोक मेटाउँछ, तेरो अधुरो इच्छा पूरा गर्छ। प्रेतले छाया फैलायो, आँगनमा अन्धकार छायो, दियो निभ्यो। प्रेतको आवाज गर्जियो, म हालमा सास नपाएर मरे, जनावरले टेकेर मलाई अशुद्ध बनाए, मलाई शान्ति होइन बदला चाहिन्छ। धामीले झाँक्री नृत्य गरे, शरीर घुमाउँदै मुन्दुम जप्दै अदुवाको कचुर हाने। मध्यरातमा प्रेतको शक्ति चरममा पुग्यो। ऊ सिँगै रुख बोकेर आँगनमा आयो। आगो निलो भयो, हावा तुफान जस्तो चल्यो। प्रेतले चिच्यायो, मलाई पीडा छ, तिर्खा र भोक लागेको छ, म गाउँलाई निल्छु। धामीले अन्डामा अबिर दल्दै भने, यो अन्डामा तेरो सबै अधुरो इच्छा पूरा गर्ने ताकत छ। केन्छराहरूले थाल र ढोल बेसरी बजाए, तर प्रेतले ढोल फुटायो, धामीको थान उडाउन खोज्यो। धामीले चामल मन्तरेर बाण हाने। रातको 1 बजेतिर धामीले सिद्धि प्रयोग गरे, रगतले स्वर्गद्वारको चिन्ह बनाए। औ प्रेत, यो शुद्ध बलिले तँलाई मुक्त गर्छ। त्यसपछि प्रेत कमजोर भयो, तर एकैछिनलाई मात्र। केन्छराहरूले बेसारको घेरा बनाए। धामीले खुकुरीको धारले हावा काटे। प्रेत चिच्यायो, मलाई छोड, म फर्कन्छु। धामीले फकाए, हे आत्मा, त त राम्रो मानिस थिइस्, प्रेत बनेर किन पीडा दिन्छस्, स्वर्गमा शान्ति पाउँछस्। रातको 2 बजेपछि प्रेतको छाया सानो भयो। धामीले मुन्दुमको लामो जप गरे। केन्छराहरूले साकेला ढोल बजाए। धामीले साकेला सिल्ली नाच्दै प्रेतलाई बाटो लाउने काम गरे। तर प्रेतले हावा चलाएर दियो उडाउन खोज्यो, तर धामीले धम्काए, तँलाई 7 पटक बाँच्छु र नर्कमा पुर्याउँछु। त्यसपछि प्रेत रोयो, म थाकेँ, मलाई शान्ति देऊ। रातको 3 बजेपछि प्रेत शान्त हुन थाल्यो। धामीले फकाउन थाले, हे हिराधन, तेरो जीवन राम्रो थियो, तेरो अधुरो इच्छा म पूरा गर्छु। तेरो नाममा सम्खालुङमा पूजा हुन्छ, पूर्वजहरूले तँलाई प्रतीक्षा गरेका छन्, जा जा अब। प्रेतले बोल्यो, मलाई माफ गर। धामीले भने, अब जा, स्वर्गको बाटो खोल्छु। केन्छराहरूले ढोल थाल बेसरी बजाउन थाले अनि जाँडक्सी आकाशतिर छर्के। 4 बजेतिर प्रेतले फेरि उठ्ने प्रयास गर्यो, तर धामीले उसको बाटो छेक्यो। सहस्र धामीले मुन्दुम जपे, हे हिराधन, पूर्वजहरूसँग जा, गाउँको रक्षा गर, तर फर्केर नआइज। मरेका र बाँचेको मानिसको संसार अलग अलग हुन्छ। त्यसपछि बिस्तारै प्रेत हरायो। बिहान 5 बजेपछि गाउँलेलाई शान्तिको महसुस भयो। धामीको अनुष्ठानपछि गाउँ पुरानो लयमा फर्कियो। कुकुर भुकेन, बाली हरियो भयो। सुमित्राले हरेक उभौली उधौलीमा हिराधनको नाउँमा चिउरा जाँड चढाउन थालिन्। सहस्र धामीले भने, प्रेत गएको छ, ऊ अब पित्र बनेको छ।